दर्शकबिन, यतिखेर विश्वमा कोरोना भाइरसको आतंक मचिरहँदा अर्को सनसनीपूर्ण खबर भित्रिएको छ। विभिन्न सामाजिक सञ्जालमा अप्रिल 29 गते 2020 मा विश्व ध्वस्त हुने भन्दै सामाजिक सञ्जालमा भिडियो सम्पादन भइरहेका छन्। दर्शकबिन, पछिल्लो समय अप्रिल 29 तारिकमा विश्व ध्वस्त हुने भन्दै सामाजिक सञ्जालमा भिडियोहरू सम्पादन भइरहेको छ। एकातिर कोरोना भाइरसले विश्वमा आतंक मचाइरहेका बेला विशेष गरी भारतीय मिडियामा अप्रिल 29 मा एक एस्ट्रो अर्थात सौर्यमण्डलमा रहेको उल्का पिण्ड धरतीमा झर्ने भन्दै आतंकित पर्ने खालको भिडियो दिनदिनै भाइरल हुँदै गएको छ। के हो त यो खबर? साँच्चै नै अप्रिल 29 का दिन विश्व ध्वस्त हुँदैछ त? दर्शकबिन, यदि यो पिण्ड पृथ्वीमा ठोकिए संसार ध्वस्त हुने र आम मानव समुदायको अन्त्य हुने उक्त मिडियाले बताउँछन्। उनीहरूका अनुसार यो उल्का पिण्ड सगरमाथा जत्रै हुनेछ। दर्शकबिन, यो कुरा साँचो हो। यसको गति प्रति घण्टा 37,000 किलोमिटर रहेको छ। नासाले पनि यो कुराको प्रमाणित गरिसकेको छ। वैज्ञानिकका अनुसार यति ठूलो उल्का पिण्ड पृथ्वीमा आजसम्म सामना गर्नु परेको छैन। वैज्ञानिकका अनुसार हजारौं वर्ष पहिले पृथ्वीमा ठूला ठूला जीव डाइनोसरहरू रहेको थियो र त्यही समयमा एउटा ठूलो उल्का पिण्ड पृथ्वीमा ठोकिएपछि उक्त जीवहरूको पनि अस्तित्व नै मेटिएको थियो। दर्शकबिन, तर अहिलेको यो पिण्ड त्यो समयको भन्दा हजारौं गुणा ठूलो हुने वैज्ञानिकको भनाइ छ। यो पृथ्वीमा नै ठोकिन्छ भन्ने यकिन भएको छैन। सत्य कुरा यो हो कि यो पृथ्वीको छेउ भएर जानेछ। यदि कारणवश यो पृथ्वीमा ठोकिए कुनै मानव त के पृथ्वीमा भएको कुनै पनि चिजको अस्तित्व रहने छैन। दर्शकबिन, नासाका वैज्ञानिकले यसको नाम 52768 दिइसकेका छन्। नासाले यो पिण्डलाई 1998बाट नै निरीक्षण गरिरहेको छ। दर्शकबिन, नासाले भनेको छ यो पृथ्वीको सिधा छैन र पृथ्वीको मात्र थोरै किलोमिटरको दूरीबाट जानेछ। यो करिब पृथ्वीभन्दा 3.9 मिलियन किलोमिटर टाढाबाट जाने अनुमान गरिएको छ। दर्शकबिन, वैज्ञानिकको भनाइ अनुसार कम्तीमा यो धरतीभन्दा 40 लाख किलोमिटरले टाढा देखिन्छ। चन्द्रमा पृथ्वीभन्दा करिब 3,84,400 किलोमिटर टाढा छ र योभन्दा करिब यो पिण्ड 10 गुणा बढीको दूरीबाट जानेछ। यसको धरतीसँग ठक्कर खाने 100% मा कम्तीमा 2.7% को मात्र आशंका रहेको छ। तर कोही वैज्ञानिकका अनुसार यो कुनै कारणवश पृथ्वीमा ठक्कर खान पनि सक्छ, किनभने यो पिण्डले पृथ्वीको कुनै पनि चुम्बकीय दूरीभित्र प्रवेश गर्यो भने पृथ्वीले आफै यसलाई आफूतिर तान्नेछ। यो उल्का पिण्डले सूर्यको परिक्रमा गर्न 1340 दिनको समय लगाउँछ, यानि कि पृथ्वीको 3.7% जति हो। तपाईलाई जानकारी गराउँ, पृथ्वीमा यस्ता हजारौं उल्का पिण्ड झर्ने गर्छ, तर यो पिण्ड पृथ्वीको धरतीमा नआई बिचैमा ध्वस्त हुने गर्छ। तर यसपटकको उल्का पिण्ड भने योभन्दा लाखौं गुणा ठूलो रहेको छ। तर विभिन्न संचार माध्यमले यो पिण्ड पृथ्वीमा झर्छ भनेर बताइरहेका छन्, तर यो कुरा गलत हो। दर्शकबिन, यो पिण्ड पृथ्वीबाट कम्तीमा पनि 40 लाख किलोमिटरको टाढा दूरीबाट जानेछ र यसले पृथ्वीमा कुनै पनि तहल्का मचाउने छैन, किनभने चन्द्रमा पृथ्वी भन्दा कम्तीमा 3,84,400 किलोमिटर छ, तर यो भन्दा करिब 10 गुणा बढी दूरीबाट यो पिण्ड झर्नेछ भने सत्य कुरा यही नै हो। त्यसकारण कुनै पनि आतंकित हुनुपर्ने अवस्था रहँदैन। दर्शकबिन, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया यो जानकारी सबैमाझ पुर्याउनका लागि भिडियोलाई जति सक्दो चाँडो सेयर गर्नुहोला र मानिसहरूलाई आतंकित हुनबाट जोगाउनुहोला।